जिल्ला अदालत काठमाडौंले नेपाल आइडलको भोट गणना गर्ने कार्य पर्सिसम्म नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दिवाकर भट्टको एकल इजलासले नेपाल आइडल विरुद्ध परेको रिटमा सुनवाई गर्दै बुधबार यस्तो अल्पकालीन अन्तरिम आदेश दिएका हुन्। अदालतको यो आदेशसँगै अब पर्सि 23 गतेसम्म नेपाल आइडल रोकिने भएको छ। अदालतको यो अन्तरिम आदेश तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अदालतले यो मुद्दाको विपक्षी नेपाल आइडल सञ्चालन गर्ने एपी वान टेलिभिजनलाई भदौ 23 गते बिहानको 10 बजे भोटिङ लगायत कार्यक्रमका सबै सक्कल फाइल लिएर अदालतमा उपस्थित हुन पनि अन्तरिम आदेश दिएको हो। नेपाल आइडलमा भोटिङ गणना एकपक्षीय रूपमा गरेर करार उल्लङ्घन गरेको भन्दै अधिवक्ता यज्ञमणि नेउपानेले गत सोमबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका थिए। रिट निवेदक नेउपानेले करार ऐन 2056 को दफा 87 को उपदफा 1 र 2 बमोजिम नेपाल आइडल विरुद्ध मुद्दा दायर गरेका थिए। रियालिटी सो नेपाल आइडलले भने केही पनि नबाहिरिने पूर्व निर्धारित कार्यक्रम नै भएको दावी गर्दै आएको छ। 23 गते दुवै पक्षको बहसपछि अदालतले नेपाल आइडलको निरन्तरताको पक्ष वा विपक्षमा फैसला गर्नेछ। तपाईलाई के लाग्छ, अदालतले दिएको अन्तरिम आदेश सही हो वा गलत हो? अब नेपाल आइडल बन्द गर्नुपर्छ या पुनः सञ्चालन गर्नुपर्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। जिल्ला अदालत काठमाडौंले नेपाल आइडलको भोट गणना गर्ने कार्य पर्सिसम्म नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दिवाकर भट्टको एकल इजलासले नेपाल आइडल विरुद्ध परेको रिटमा सुनवाई गर्दै बुधबार यस्तो अल्पकालीन अन्तरिम आदेश दिएका हुन्। अदालतको यो आदेशसँगै अब पर्सि 23 गतेसम्म नेपाल आइडल रोकिने भएको छ। अदालतको यो अन्तरिम आदेश तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अदालतले यो मुद्दाको विपक्षी नेपाल आइडल सञ्चालन गर्ने एपी वान टेलिभिजनलाई भदौ 23 गते बिहानको 10 बजे भोटिङ लगायत कार्यक्रमका सबै सक्कल फाइल लिएर अदालतमा उपस्थित हुन पनि अन्तरिम आदेश दिएको हो। नेपाल आइडलमा भोटिङ गणना एकपक्षीय रूपमा गरेर करार उल्लङ्घन गरेको भन्दै अधिवक्ता यज्ञमणि नेउपानेले गत सोमबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका थिए। रिट निवेदक नेउपानेले करार ऐन 2056 को दफा 87 को उपदफा 1 र 2 बमोजिम नेपाल आइडल विरुद्ध मुद्दा दायर गरेका थिए। रियालिटी सो नेपाल आइडलले भने केही पनि नबाहिरिने पूर्व निर्धारित कार्यक्रम नै भएको दावी गर्दै आएको छ। 23 गते दुवै पक्षको बहसपछि अदालतले नेपाल आइडलको निरन्तरताको पक्ष वा विपक्षमा फैसला गर्नेछ। तपाईलाई के लाग्छ, अदालतले दिएको अन्तरिम आदेश सही हो वा गलत हो? अब नेपाल आइडल बन्द गर्नुपर्छ या पुनः सञ्चालन गर्नुपर्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। जिल्ला अदालत काठमाडौंले नेपाल आइडलको भोट गणना गर्ने कार्य पर्सिसम्म नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दिवाकर भट्टको एकल इजलासले नेपाल आइडल विरुद्ध परेको रिटमा सुनवाई गर्दै बुधबार यस्तो अल्पकालीन अन्तरिम आदेश दिएका हुन्। अदालतको यो आदेशसँगै अब पर्सि 23 गतेसम्म नेपाल आइडल रोकिने भएको छ। अदालतको यो अन्तरिम आदेश तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अदालतले यो मुद्दाको विपक्षी नेपाल आइडल सञ्चालन गर्ने एपी वान टेलिभिजनलाई भदौ 23 गते बिहानको 10 बजे भोटिङ लगायत कार्यक्रमका सबै सक्कल फाइल लिएर अदालतमा उपस्थित हुन पनि अन्तरिम आदेश दिएको हो। नेपाल आइडलमा भोटिङ गणना एकपक्षीय रूपमा गरेर करार उल्लङ्घन गरेको भन्दै अधिवक्ता यज्ञमणि नेउपानेले गत सोमबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका थिए। रिट।